प्रभाव पार्नको निम्ति हौँ, यो संसारमा काम गर्नको निम्ति हौँ। र आज चाहिँ म तपाईँहरूलाई विशेष गरी पवित्र आत्माको बारेमा केही कुराहरू बताउन चाहन्छु। सबैले भन्नुहोस् न, पवित्र आत्मा महत्त्वपूर्ण व्यक्ति हो। अनि मैले चाहिँ गएको 2 महिनादेखि नै परमेश्वरको आवाज सुनिरहेको छु। अनि परमेश्वरले मलाई के भन्नुभएको छ, विश्वासीहरू जो चाहिँ येशूमा आइसकेका छन् उनीहरूलाई पवित्र आत्माको महत्त्व थाहा हुनुपर्छ। आमेन, हालेलुया। यदि तपाईँ क्रिस्चियन हो भने, यदि तपाईँ विश्वासी हो भने तपाईँलाई थाहा हुनुपर्छ हाम्रो तीनवटा परमेश्वर छन्। आमेन। हामी तीनवटा परमेश्वरमाथि विश्वास गर्छौँ। एउटा परमेश्वर जसलाई हामी बुवा भन्छौँ, जो चाहिँ स्वर्गमा बस्नुहुन्छ, उहाँलाई हामी स्वर्गीय बुवा भन्छौँ। अनि एउटा अर्को परमेश्वर येशू प्रभुलाई हामी परमेश्वर भन्छौँ। आमेन। हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ। अनि एउटा अर्को परमेश्वर जसलाई हामी पवित्र आत्मा भन्छौँ। आमेन, हालेलुया। पिता, पुत्र अनि पवित्र आत्मा, हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ। अनि त्रिएक परमेश्वर एक अर्कामा बाँधिनु भएको छ। आमेन, हालेलुया। यदि तपाईँ विश्वासी हुनुहुन्छ, यदि तपाईँ क्रिस्चियन हो भने तपाईँले बुझ्नुपर्छ तिनवटा परमेश्वर बाहेक तपाईँको अस्तित्व नै छैन। तिनवटा परमेश्वर, त्रिएक परमेश्वर तपाईँको लागि महत्त्वपूर्ण कुरा हो, तपाईँको लागि धेरै चाहिने कुरा हो। यदि तपाईँ भन्नुहुन्छ होइन म येशूलाई मात्रै मान्छु, परमेश्वरलाई मान्दैन, पवित्र आत्मालाई मान्दैन भने तपाईँ अधुरो, बुझ्नुभयो? यदि तपाईँ भन्नुहुन्छ होइन हामी परमेश्वरलाई मात्रै मान्छौँ, येशू ख्रिस्ट किन चाहियो हामीलाई, पवित्र आत्मा हामीलाई किन चाहियो भन्नुहुन्छ भने पनि तपाईँ अधुरो, किनकि अरू धर्मले पनि एउटै परमेश्वरलाई मान्छन्। तर हामी किन विश्वास गर्छौँ त्रिएकलाई? त्रिएकमा परमेश्वरले, हाम्रो बुवा परमेश्वरले योजना बनाउनु भएको। आमेन। उहाँले तपाईँको लागि के योजना बनाउनु भयो? यो व्यक्तिलाई, यो मान्छेलाई यसको पापबाट म बाहिर झिक्छु, यसको गरिबीबाट म बाहिर झिक्छु, यसको छाडापनबाट म बाहिर झिक्छु, यसको कुलतबाट म यसलाई बाहिर निकाल्छु भनेर योजना कसले बनाएको हो? परमेश्वरले। आमेन। येशू प्रभुले के भन्नुभयो? पटक पटक उहाँले के भन्नुभयो? म आफ्नो मर्जीले केही गर्दिनँ, तर मेरो बुवाको उपस्थितिमा स्वर्गमा म मेरो बुवाबाट जे मैले सुने त्यही कामहरू म यो पृथ्वीमा गर्छु। हालेलुया। स्वर्गीय पिताले, स्वर्गमा बस्ने परमेश्वरले तपाईँको लागि योजना बनाउनु भयो। आमेन। अनि त्यही भएर यर्मियाको किताब 29 अध्यायको 11 परमेश्वरले बनाउनु भयो, भन्नुभयो जुन योजना मैले तेरो निम्ति बनाएको छु त्यो म जान्दछु। आमेन। जो योजना हाम्रो निम्ति बनाउनु भयो परमेश्वरले, त्यो परमेश्वरले थाहा पाउनु भएको छ। अनि परमेश्वरले योजना बनाउनु भयो, येशू ख्रिस्ट यिनीहरूको पापको लागि मर्न दिनुपर्छ, येशू ख्रिस्टको रगत यिनीहरूको लागि बग्नुपर्छ, यिनीहरूलाई नरक जानबाट जोगाउनको लागि येशूलाई पठाउनु पर्छ भनेर परमेश्वरले योजना बनाउनु भयो। आमेन। अनि येशू ख्रिस्टको काम के थियो? तपाईँको लागि अनि मेरो लागि एउटा स्वच्छ जीवन जिउने, तपाईँ र मेरो लागि क्रुसमा चढ्ने काम कसले गर्नुभयो? येशू प्रभुले। सबैले भन्नु न, येशू प्रभुले तपाईँको लागि क्रुसमा बलिदान दिनुभयो। पहिलो परमेश्वर जसलाई हामी बुवा भन्छौँ उहाँले योजना बनाउनु भयो। अनि दोस्रो परमेश्वर जसलाई हामी येशू भनेर चिन्छौँ उहाँले तपाईँ र मेरो पापको लागि बलिदान दिनुभयो। अनि तेस्रो परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आमेन। सबैले एकअर्कालाई भन्नु न, तपाईँको लागि पवित्र आत्मा महत्त्वपूर्ण हुनुहुन्छ। अनि येशू प्रभुले यो प्रेरितको किताबमा 1 अध्यायको 7 र 8 आएर के भन्नुभयो आफ्नो चेलाहरूलाई? सुन, अब म जाँदैछु, अबको 1 घन्टापछि, आधा घन्टापछि म तिमीहरूबाट लगिन्छु, अब मेरो समय पुरा भइसक्यो। 33 वर्षसम्म म पृथ्वीमा तिमीहरूसँग बसेँ, अब 40 दिनसम्म तिमीहरूसँग मरिसकेपछि बौरी उठेर तिमीहरूसँग रहेँ। अबको आधा घन्टापछि, 1 घन्टापछि म तिमीहरूबाट गइहाल्छु। हालेलुया। जब येशू ख्रिस्टले आफ्नो मुखबाट यो कुराहरू बोल्दै हुनुहुन्थ्यो, चेलाहरू निराश भए। के विश्वासीहरू के भए? निराश भए। किनकि कोही येशूको छातीमा सुत्ने, कोही येशूसँग हिँड्ने, कोही येशूको कुरा सुन्ने, कसैलाई येशूले तलब दिनुहुन्थ्यो, कसैलाई येशूले ख्रिस्टले हेरचाह गर्नुहुन्थ्यो। अनि चेलाहरू जब निराश भए, येशू प्रभुले के भन्नुभयो? सुन, पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ। आमेन।
उहाँले के भन्नुभयो? यूहन्नाको किताबमा हामीले हेऱ्यौँ भने, यूहन्नाको किताब पल्टाम सबैले, यूहन्नाको किताबमा 14 अध्यायको 15मा 16 पद एकजनाले पढ्नुहोस् त। यूहन्नाको किताब 14 अध्यायको 16 पदलाई पढौँ चर्को आवाजमा।
यूहन्ना 14को 16मा यस्तो लेखेको छ, र म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहिरहनुहुन्छ।
सबैले भन्नु, सदा सर्वदा रहिरहनुहुन्छ। अब येशू प्रभुले यहाँ के भन्दै हुनुहुन्छ चेलाहरूलाई? सुन, तिमीहरूको लागि मेरो स्वर्गीय बुवासँग म बिन्ती गर्नेछु। के गर्नेछु? अनि स्वर्गीय बुवाले के गर्नुहुन्छ? परमेश्वरले के गर्नुहुन्छ? त्यो बिन्तीलाई सुन्नुहुन्छ अनि पवित्र आत्मा पठाउनुहुन्छ। आमेन। एकअर्कालाई भनौँ न, स्वर्गबाट बुवाले पवित्र आत्मालाई पठाउनुहुन्छ। अनि येशूले के भन्नुभयो? पवित्र आत्मा सल्लाहकार हुनुहुनेछ। के हुनुहुनेछ? सल्लाहकार। बुझ्नुहुन्छ? एडभाइजर। इङ्ग्लिसमा के भन्छ? हेल्पर भन्छ। इङ्ग्लिसमा सहायता गर्ने। तपाईँको घर यदि बन्दैछ भने त्यहाँ मिस्त्रीसँग जहिले पनि लेबर हुन्छ कि नै? मिस्त्रीले के गर्छ? चिनाइ गर्ने काम गर्छ। तर लेबरले के गर्छ? बालुवा मिसाउने, सिमेन्ट बोक्ने, बालुवा ल्याएर त्यहाँ थुपार्ने, तपाईँलाई मिस्त्रीलाई हथौडा दिने सहायता गर्छ कि नै? अनि येशू प्रभुले त्यही भन्नुभयो, मेरो बुवासँग, स्वर्गीय परमेश्वरसँग म बिन्ती गर्छु अनि उहाँले तिमीहरूलाई सल्लाहकार दिनुहुनेछ। आमेन। तर आज विश्वासीहरू, क्रिस्चियनहरू किन कमजोर छन् त? तपाईँले कल्पना गर्नुहोस् त, आज विश्वासीहरू यति टुहुरो भइसके, उनीहरूलाई अब परमेश्वरले मलाई छाडिसक्नुभयो, धेरै दिन भइसक्यो परमेश्वरको छुवाई महसुस भएको छैन, धेरै दिन भइसक्यो प्रार्थना गर्ने मन लाग्दैन, धेरै महिना भइसक्यो वचन पढ्ने मनै लाग्दैन, धेरै वर्ष भइसक्यो परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न थाहा नै हुँदैन। थाहा छ तपाईँलाई यस्तो कमजोरी विश्वासी कसरी हुन्छन्? उनीहरूले पवित्र आत्मालाई पाएका हुँदैनन्। हालेलुया। एकपल्ट शाऊल है, जो पछि परिवर्तन भएर पावल भयो, पावल चाहिँ है प्रेरित हो। अनि सुसमाचार प्रचार गरेको ठाउँमा धेरै ठाउँहरूमा फेरि गयो कि घुमेर, अब म फेरि जान्छु, हेर्छु। जस्तो अब प्रचार गरेको ठाउँ बान्नेबार हुनसक्छ, प्रचार गरेको ठाउँ चिसापानी हुनसक्छ, प्रचार गरेको ठाउँ छिन्चु सुर्खेत हुनसक्छ। अनि पावलले के भन्यो? आजभन्दा 2 वर्ष अगाडि प्रचार गरेको बान्नेबारमा जाउँ, छिन्चुमा जाउँ, सुर्खेतमा जाउँ, चिसापानीमा जाउँ, त्यहाँका विश्वासी कस्ता छन् त? 1.5 वर्ष अगाडि हामीले विश्वास गरायौँ, प्रभु प्रभु भन्थे, अब अहिले कस्तो छन् त भनेर पावल चाहिँ फेरि तिनीहरूलाई हेर्न, तिनीहरूलाई बुझ्न, तिनीहरूको अवस्था चेक जाँच गर्न जाँदाखेरि तपाईँलाई थाहा छ पावलले कसै कसै चेलाहरूलाई भेटाए? सबैले भन्न, कोही कोही विश्वासीहरूलाई पावलले भेटाए। अनि पावलले के भने? सुन, तिमी विश्वास गरेको 2 वर्ष भइसक्यो, के तिमीहरूले पवित्र आत्मा पायौ? सुन्नुहोस् त, पावलले के प्रश्न गर्दैछ? 2 वर्ष भइसक्यो विश्वास गरेको तिमीले, आजभन्दा 2 वर्ष अगाडि मैले तिमीलाई हात राखिदिएँ, ग्रहण गराएँ, पानीको बप्तिस्मा गराइदिएँ, के अहिले तिमीले पवित्र आत्मा पायौ भन्दाखेरि तपाईँलाई थाहा छ के भने त्यहाँका विश्वासीहरूले हामीलाई त पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा थाहै नै छैन। हालेलुया। एकअर्कालाई भन्नुहोस् न, के तपाईँलाई थाहा छ पवित्र आत्मा तपाईँको लागि सल्लाहकार हुनुहुन्छ? जसलाई थाहा छैन त्यो व्यक्ति अहिले टुहुरो छ, त्यही व्यक्ति रोगी छ, त्यही व्यक्ति दुखी छ, त्यही व्यक्ति छाडापनमा छ, त्यही व्यक्ति कुलतमा छ, त्यही व्यक्ति व्यभिचारमा छ, त्यही व्यक्ति ब्याकस्लाइड छ, त्यही व्यक्तिले वचन पढ्दैन, त्यही व्यक्तिले येशूमाथि विश्वास गर्दैन, जो व्यक्तिलाई पवित्र आत्मा छ कि छैन थाहा नै छैन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
तर यहाँ यसो लेखिएको छ यूहन्नाको किताब 14 अध्यायको 17मा, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, तर तिमी विश्वासी हौ भने तिमीले सक्छौ, किनभने संसारले न त उहाँलाई चिन्छ न त देख्छ, तर तिमीहरूले उहाँलाई देख्नेछौ, किनकि उहाँ तिमीहरूसँग रहिरहनुहुनेछ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि 18मा म तिमीहरूलाई टुहुरा छोड्ने छैन। यहाँ चाहिँ पवित्र आत्माले भन्दै हुनुहुन्छ, यदि तिमी विश्वासी हौ भने, यदि तिमीले मलाई चिनेका छौ भने म तिमीहरूलाई टुहुरो छोड्ने छैन। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
यदि आजसम्म तपाईँलाई लाग्दैछ तपाईँ टुहुरो हो भने, यदि तपाईँलाई लाग्दैछ आजसम्म म परमेश्वरमा छैन, यदि तपाईँलाई आजसम्म लाग्दैछ विश्वासी भएको यत्रो भइसक्यो तर पवित्र आत्माले भरिएकै छैन भने तपाईँलाई लाग्दैछ भने सुन्नुहोस्, आज तपाईँलाई पवित्र आत्माद्वारा भरिन जरुरी छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि पवित्र आत्मा जब आउनुहुन्छ उहाँले शक्ति दिनुहुन्छ। सबैले भन्नु न, शक्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ।
शक्ति दिनुहुन्छ। शक्ति दिनुहुन्छ।
यो शक्ति भन्ने कुरा तपाईँले अलि मजाले हेर्नुभयो भने शक्ति भन्ने कुरालाई सिम्सन, तपाईँलाई थाहा छ न्यायकर्ताको किताब तपाईँले हेर्नुभयो भने, तपाईँलाई म न्यायकर्ताको किताबबाट बताउन चाहन्छु। न्यायकर्ताको किताबमा 14 अध्यायको 6मा जब पवित्र आत्मा सिम्सनमाथि आउनुभयो, सिम्सनले के गरे? सिंहलाई पाठा जस्तै च्यातिदिए। आमेन, हालेलुया।
आमेन। हालेलुया।
शक्ति भन्ने कुरा यदि कोही मान्छेले ठुलो ट्रकलाई हातले उठाइदिएको छ भने ओहो यो मान्छेमा कस्तो खालको शक्ति हो, प्रश्न उठ्छ किन भन्नुहोस् त?
उठ्छ।
शक्ति भन्ने कुरा त्यो हो के। तर आज विश्वासीहरूमा शक्ति भन्ने कुराको अनुमानै छैन। हालेलुया। अनि तपाईँलाई थाहा छ जब पवित्र आत्मा आउनुहुन्छ उहाँले प्रत्येक व्यक्तिलाई शक्ति दिनुहुन्छ। आमेन।
आमेन।
रोग निको पार्नलाई के चाहिन्छ? शक्ति चाहिन्छ। गरिबीको आत्मालाई पठाउनको लागि शक्ति चाहिन्छ। चिन्तालाई, डिप्रेसनलाई हटाउनको लागि शक्ति चाहिन्छ। अनि आज चाहिँ विश्वासीहरूलाई पवित्र आत्माले शक्ति दिन चाहनुहुन्छ।
Thank you.
तपाईँलाई थाहा छ शक्ति पाइसकेपछि कुनै पनि साधारण व्यक्ति असाधारण हुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
पत्रुस, तपाईँलाई थाहा छ को थियो? पत्रुस को थियो? माछा मार्ने व्यक्ति थियो। पत्रुस सामान्य व्यक्ति हो। पत्रुस बाइबलले भन्छ पढेको व्यक्ति होइन, स्कुलै नगएको व्यक्ति हो कि पत्रुस। तपाईँलाई थाहा छ सदुकी, फरिसी अनि धर्मगुरुहरूले पत्रुसलाई के भने, यिनीहरू येशूसँग हिँड्ने, यिनीहरू अशिक्षित, केही नजान्ने, नपढेका, न यिनीहरूलाई केही गर्न आउँछ। तर तपाईँलाई थाहा छ त्यही पत्रुसले जब पवित्र आत्मा पायो त्यो व्यक्तिले अन्य भाषामा बोल्न लाग्यो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
जब पवित्र आत्माले भरिएर पत्रुस र पत्रुससँग 120 जना माथि पवित्र आत्मा आउनुभयो, तिनीहरूले अन्य भाषा बोले। अनि अन्य भाषा बोलेकै आधा घन्टापछि पत्रुसले 3000 मान्छेलाई विश्वास गरायो। आमेन।
आमेन।
कतिजना विश्वासीलाई?
3000।
3000 मान्छेलाई ग्रहण गराउनु भनेको यहाँको कुरो तपाईँ 6 महिना हुनु त एकजनालाई पनि तपाईँले विश्वासमा ल्याउन सक्नुहुन्न के हो कि होइन?
होइन।
हुन्छ। अहिलेको समयमा विश्वास गरेको 10 वर्ष भइसक्यो, त्यो 10 वर्षमा भएको मान्छेले एकजना व्यक्तिलाई पनि ग्रहण गराउन सक्दैन। किन? पवित्र आत्माले भरिएकै छैन। हालेलुया।
हालेलुया।
तर यो पत्रुस आधा घन्टा पहिला पवित्र आत्माले भरियो। पवित्र आत्माले भरिने बित्तिकै मुखबाट अन्य भाषा बोल्यो। अन्य भाषा बोल्ने बित्तिकै आधा घन्टामा बाहिर आयो। आधा घन्टामा प्रचार गर्ने बित्तिकै त 3000 मान्छेले विश्वास गरे। आमेन।
आमेन।
कस्तो खुसीको कुरो। कतिजना मान्छेले विश्वास गरे?
3000।
अनि एकजना मान्छेको लागि स्वर्ग खुसी हुन्छ गरे के? एकजनालाई तपाईँले बचाउनु भयो, उद्धारमा ल्याउनु भयो, चर्चमा डोर्याउनु भयो भने उसको कारणले गर्दा स्वर्गमा भोज तयार हुन्छ। आमेन।
आमेन।
3000 मान्छेको लागि त झन् कति ठुलो भोज भयो होला। हालेलुया।
हालेलुया।
अनि पत्रुसले यति धेरै मान्छेलाई ग्रहण गराउनुको एउटा कारण थियो, ऊमा पवित्र आत्मा आउनुहुन्थ्यो। आमेन।
आमेन।
अनि तपाईँलाई थाहा छ, हामीले मत्तीको किताब हेऱ्यौँ भने मत्तीको किताबलाई हामीले पल्टाउँ त, मत्तीको किताबलाई। पवित्र आत्मा तपाईँको लागि मेरो लागि धेरै महत्त्वपूर्ण परमेश्वर हुनुहुन्छ।
कति अध्याय?
मत्तीको किताब 3 अध्यायको 16 पढौँ त कसैले,
हुन्छ, म पढ्छु।
सबैले सुन्नु होला है।
मत्ती 3 अध्यायको 16 पद है।
हजुर,
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो।
सबैले भन्नु न, पवित्र आत्मालाई ढुकुर झैँ ओर्लिएर आएको देख्नुभयो।
पवित्र आत्मालाई ढुकुर झैँ ओर्लिएर आएको देख्नुभयो।
अब तपाईँले यहाँ गम्भीर हुनुपर्छ बाइबलप्रति। अनि तपाईँले भन्नुहोला, पवित्र आत्मा किन ढुकुरको रूपमा आउनुभयो त? किन आउनुभयो ढुकुरको रूपमा? तपाईँलाई प्रश्न होला। तपाईँलाई मैले अघि नै पनि भने, हामी कतिवटा परमेश्वरमा विश्वास गर्छौँ?
तीनवटा, तीनवटा।
कतिवटा? जसलाई हामी त्रिएक परमेश्वर भन्छौँ। तर त्रिएक परमेश्वरमा शरीर येशूसँग मात्रै छ। हालेलुया।
हालेलुया।
तपाईँ यदि क्रिस्चियन हुनुहुन्छ भने तपाईँको माइन्ड कन्सेप्टमा के हुनु पर्यो? येशू प्रभु मात्रै शरीर हुनुहुन्छ, येशूसँग मात्रै शरीर छ। अनि स्वर्गीय बुवासँग शरीर छ त?
छैन,
छैन। पवित्र आत्मासँग शरीर छ त?
छैन।
छैन। यो संसारमा येशू मात्रै छोरी मान्छेको गर्भबाट जन्मिएको। फेरि एउटा कुरा, येशू ख्रिस्ट छोरीबाट जन्मेको कुरा चाहिँ श्रीमान कुनै पनि केटासँग टच नभएर, विवाह नगरेर कन्याबाट जन्मेको येशू। आमेन।
आमेन।
अनि येशू ख्रिस्ट एउटा छोरी मान्छेबाट जन्मिनु भयो। अनि तपाईँलाई थाहा छ पवित्र आत्मा किन ढुकुरको रूपमा आउनुभयो? किन आउनुभयो त? किन आउनुभयो? अब सुन्नुहोस् है, तपाईँलाई यो कुरा चाहिँ थाहा हुनुपर्छ। यदि तपाईँले बुझ्नु भएन भने यो कुरा किन चाहिँ ढुकुर आउनुभयो त प्रश्न होला नि त। ढुकुरको रूपमा किन आउनुभयो पवित्र आत्मा? तपाईँलाई थाहा छ त्यो बेलामा येशू ख्रिस्ट मर्नु भएको थिएन। हालेलुया।
हालेलुया।
येशू ख्रिस्ट कोही मान्छेको लागि मर्नु भएको थिएन। अनि सबै मान्छे के थिए? पापी थिए। के थिए? सब मान्छे पापी थिए। त्यतिखेर सबैको शरीर अशुद्ध थियो। अनि पवित्र आत्मालाई एउटा पनि शरीर देखिएन। के? एउटा पनि शरीर देखिएन। यहाँ जाऊ त्यो मान्छे पापी, यहाँ जाऊ त्यसको शरीर फोहोरी, यहाँ जाऊ भने त्यो मान्छे घिनलाग्दो। पवित्र आत्मालाई एउटा पनि शरीर देखिएन। तर पवित्र आत्मालाई ढुकुर देखियो। के देखियो? अनि तपाईँलाई थाहा छ, गुगल गर्नु, किताब पढ्नु, ढुकुर भनेको एउटा पवित्रताको छाप हो के।
ढुकुर।
ढुकुर भनेको सेतो हुन्छ कि नै? सेतो ढुकुर एउटा पवित्रताको चिन्ह हो के। अनि पवित्र आत्माले के गर्नुभयो? ढुकुरलाई समात्नुभयो अनि ढुकुरको शरीरमा आउनुभयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तर आज विश्वासीहरूलाई तपाईँलाई बताइदिउँ म, विश्वासीहरूलाई बाइबलले भन्छ पहिलो कोरिन्थी 3:16 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। आमेन। तर विश्वासीहरूले आज पवित्र आत्मालाई आउनै दिँदैनन्, हो कि होइन? त्यतिखेरको समयमा सब मान्छे पापी थिए, कसको शरीरमा आऊ, कसको शरीरमा बसौँ भन्ने कुरा पवित्र आत्मालाई गाह्रो थियो। अहिले येशू सबैको लागि मरिसक्नु भएको छ, तर धेरै मान्छेले आज पवित्र आत्मालाई आफ्नो शरीरमा आउन दिँदैनन्। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
एकअर्कालाई भन्नुहोस् न, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो।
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 तपाईँको शरीरमा पवित्र आत्मा वास गर्न चाहनुहुन्छ।
तपाईँको शरीरमा पवित्र आत्मा वास गर्न चाहनुहुन्छ।
जसको शरीरमा पवित्र आत्मा वास गर्नु नि, त्यही मान्छे गरिबी, दुःखमा, व्यभिचारमा, पीडामा, डरमा, चिन्तामा हुन्छ। यो कुरा 100% हो के। तपाईँ विश्वासी हो, हामी विश्वासी हो, यो भवन हाम्रो हो कि होइन भन्नुहोस् त? तर यो भवनमा यहाँ भैँसीले हगेको छ त?
छैन,
त्यहाँ चाहिँ कुकुरले हगेको छ? त्यहाँ चाहिँ केला, त्यहाँ चाहिँ सब्जी काटेर फालेको छ?
छैन।
किनकि यो भवन हाम्रो भएको कारणले गर्दा यहाँ बास हाम्रो छ। अनि हामी के गर्छौँ? सफा गर्छौँ। के गर्छौँ?
सफा गर्छौँ, सफा गर्छौँ।
के गर्छौँ? हालेलुया।
हालेलुया।
अनि पवित्र आत्माको मन्दिर तपाईँ हुनुभयो भने पवित्र आत्माले सफा गर्ने काम गर्नुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँको शरीर कति फोहोरी छ भन्ने कुरा परमेश्वरलाई मात्रै थाहा छ के। एउटा श्रीमतीको कमजोरी कति हुन्छ श्रीमानलाई थाहा हुन्छ हो कि होइन भन्नुहोस् त? श्रीमतीको भित्री कमजोरी कुराहरू श्रीमानलाई थाहा हुन्छ हो कि नै? बाहिरको मान्छेलाई थाहा हुन्न।
मेरो कति कमजोरहरू मेरो भाइलाई कसले थाहा पाउँदैन, तर मेरो श्रीमतीले थाहा पाउँछ, अनि उसको कमजोरहरू मैले थाहा पाउँछु। त्यसै गरी परमेश्वरले तपाईँलाई कस्तो कुराबाट सफा गर्ने हो, तपाईँलाई के थप्ने हो, के दिने हो, सबै थाहा पाउनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
यो भवन हामीलाई थाहा छ नि त, अबको समयमा जिप्सम हाल्नुपर्छ, अबको समयमा हामीले साउन्ड सिस्टम हाल्नुपर्छ। अब त्यहाँ वडाको सदस्यलाई थाहा हुन्छ त? त्यहाँ जुत्ता सिलाउने मान्छेलाई कोल्टुमा थाहा हुन्छ?
नहीं।
थाहा हुँदैन के। त्यसै गरी पवित्र आत्माले तपाईँको अवस्थालाई जान्नुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
आजको दिन तपाईँ पवित्र आत्माले भरिनु जरुरी छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
फारम भर्नु पर्दैन के, पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले भरिपूर्ण हौँ भनेर फारम भर्नु परेन, 15 दिन फास्टिङ बस्नु परेन, होइन तपाईँ नुन बार्नु परेन, तपाईँ केही बार्नु परेन के। सिम्पली पवित्र आत्मा ममाथि आउनुहोस् भन्नुहोस्, तपाईँ अन्य भाषामा बोल्नुहोस्। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँलाई थाहा छ कर्नेलियस, जब कर्नेलियस होइन पत्रुसलाई घरमा बोलाए, पत्रुसले के गर्यो, कर्नेलियसलाई येशूको बारेमा सुनायो। अनि येशूको बारेमा सुन्दै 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 कर्नेलियसमाथि पवित्र आत्मा आउनुभयो। आमेन।
आमेन।
कर्नेलियस को थियो? अन्य जाति हो। को थियो?
अन्य जाति।
धर्म कर्म उसलाई थाहा छैन, यो परमेश्वरलाई खुसी बनाउनु पर्ने उसलाई थाहा छैन, तर यति चाहिँ थाहा थियो वचन सुन्दै सुन्दा विश्वास गर्न जरुरी छ। आमेन।
आमेन।
जब कर्नेलियसले विश्वास गर्यो, वचन सुन्दै सुन्दा पवित्र आत्मा आउनुभयो। हालेलुया। पवित्र आत्माले जब कर्नेलियस भरियो, अन्य भाषामा बोल्न लाग्यो। के गर्न लाग्यो?
अन्य भाषामा बोल्न लाग्यो।
चिन्ह हो। पवित्र आत्माले तपाईँ भरिनु भएको छ कि नै, अन्य भाषा तपाईँ कतिको बोल्नुहुन्छ? आमेन, हालेलुया।
आमेन। हालेलुया।
आजदेखि तपाईँ यदि परिपक्वमा जिउन चाहनुहुन्छ, यदि तपाईँ चाहिँ होइन म्याच्योर विश्वासी चेला जिउन चाहनुहुन्छ भने तपाईँ घन्टौँ अन्य भाषा बोल्नुपर्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
पास्टर 24 घन्टा तपाईँको छेउमा बस्न सक्दैन के? चर्चको अगुवा तपाईँको खुट्टा समातेर बस्न सक्छ? 24 घन्टा सक्दैन। तर पवित्र आत्मा तपाईँसँग 24 घन्टा बस्न सक्नुहुन्छ। आमेन।
आमेन।
तपाईँलाई थाहा छ मिश्र देशबाट इजरायलीहरूलाई निकाल्ने व्यक्ति को थियो? मोसा थियो। को थियो?
मोसा।
अगुवा थियो किन भन्नुहोस् त?
थियो।
इजरायलीहरूलाई मिश्र देशको गुलामीबाट, दुःखबाट, पीडाबाट मोसाले निकालेर बाहिर ल्यायो। तर मोसाले कहिले पनि बोझ बोकेन के, कहाँ जाने हो, के गर्ने हो, कहिले पनि चिन्ता थिएन। तर परमेश्वर के गर्नुहुन्थ्यो? दिउँसो बादलको खामो, राति आगोको खामो। आमेन।
आमेन।
अनि जब राति आगोको खामो आउँथ्यो, आगोको खामो अगाडि जान्थ्यो, सबै इजरायलीहरू मोसा र त्यसको पछाडि जान्थे के। अनि कतै रोकियो भने ठ्याक्क त्यहीँ रोक्ने, त्यहीँ बास। अब 1 महिना 1.5 महिना। अनि दिउँसो पनि के हुन्थ्यो, अब कहाँ जाने त दिउँसो भन्दाखेरि एउटा बादलको खामो आकाशबाट आउँथ्यो अनि उनीहरूको आँखाको अगाडि आउँथ्यो। अनि त्यो बादलको खामो हिँड्दै जाँदा उनीहरू पनि पछ्याउँदै जान्थे। आमेन।
आमेन।
तपाईँहरू आज धेरै मान्छेहरू के छन्, पास्टरमाथि पुरा भरोसा छ के, अगुवामाथि पुरा भरोसा छ के। अनि तपाईँलाई थाहा छ बाइबलले के भन्छ? यर्मियाको किताब 17 अध्यायको 5मा, श्रापित होस् त्यो मान्छे जसले नाकको प्वालबाट सास लिने मान्छेमाथि भरोसा गर्छ। हालेलुया। भरोसा गर्नु श्रापित हो गरे के। पास्टर पनि नाकको प्वालबाट सास लिने व्यक्ति हो कि होइन? अगुवा पनि नाकको प्वालबाट सास लिने व्यक्ति हो। तपाईँ स्वयं पनि नाकको प्वालबाट सास लिने व्यक्ति हो। आफूमाथि पनि है टोटल्ली भरोसा नगर्नुहोस्, पवित्र आत्मामाथि भरोसा गर्नुहोस्। आमेन। इजरायलीहरू र मोसाको भरोसा कता थियो? पवित्र आत्मामाथि थियो। अनि पवित्र आत्मा आगोको खामो भएर, बादलको खामो भएर आउनुहुन्थ्यो, तिनीहरूलाई डोर्याएर लग्नुहुन्थ्यो। 40 वर्षसम्म डोर्याउनु भयो। कति वर्षसम्म?
40 वर्ष।
तपाईँको घरमा आएर 8 घन्टा कोही पास्टरले प्रार्थना गर्नै सक्दैन हो? गर्न सक्छ?
नाइँ।
जाऊ मान्छ क्या, ए मेरो पनि काम छ, मेरो पनि घर छ, ए झिझो मान्छ हो कि होइन भन्नुहोस् त? कोही अगुवा कोही पास्टर तपाईँको घरमा गएर 12 घन्टा प्रार्थना गर्न सक्दैन, तर पवित्र आत्मा 24 घन्टा तपाईँको साथमा रहन सक्नुहुन्छ। आमेन।
आमेन।
म इजरायलीहरूलाई कति 40 वर्षसम्म, कति वर्षसम्म?
40 वर्ष।
40 वर्षसम्म के। अनि पवित्र आत्माले 40 वर्षसम्म डोर्याउनु भयो, झिझो मान्नु भएन। कतिपटक तिनीहरूले गनगन गरे, कतिपटक हामीलाई अदुवा पाएन, हामीलाई पानी राम्रो भएन, कतिपटक हामीलाई मासु खाने हो गरे, कतिपटक चाहिँ हामीलाई यस्तो थियो, त्यहाँ यस्तो थियो, यहाँ त केही छैन भनेर कतिचोटि गनगन गरे, हो कि होइन? तर पवित्र आत्माले छोड्नुभयो? छोड्नु भएन। 40 वर्षसम्म उनीहरूलाई हेरचाह गर्नुभयो, डोर्याउनु भयो। अनि बाइबलले भन्छ उनीहरूको जुत्ता कहिले पनि घिसिएन। आमेन।
आमेन।
तपाईँको चप्पल कति महिना चल्छ?
1-2 महिना।
बाइबल गवाह छ।
उनीहरूको जुत्ता चप्पल यति शक्ति आयो गरे पवित्र आत्माले भरिएर 40 वर्षसम्म एउटै जुत्तामा चलिरहेछन्। अचम्म हो कि होइन? आमेन।
आमेन।
अनि उनीहरूको लुगा पनि च्यातिएन गरे 40 वर्षसम्म। आमेन। यो बाइबल पढ्नुहोस् त, यो बाइबल 40 वर्षसम्म लुगा च्यातिएन, 40 वर्षसम्म चप्पल जुत्ता खिएन।
आमेन।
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 त्यो भनेको कता? परमेश्वरतिर आँखा लगाएर। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँलाई थाहा छ, घोडा गधा जब बजारमा हिँड्छ नि, उसको आँखामा के लगाइदिन्छन्? पट्टा लगाइदिन्छन् के, ताकि त्यो गधाको घोडाको नजर सिधा अगाडि होस्। यता गयो भने यता मान्छेले हेर्छ, यता खानेकुरा हेर्छ, यता के हेर्छ, यता के हेर्छ, तर अगाडि हेऱ्यो भने एक टक लाएर हिँड्छ, हो किन भन्छ? घोडा खच्चर हेर्नु भने आँखामा यस्तो बन्द गरिदिन्छ पट्टा, सिधा अगाडितिर हेर्छ उसले। अनि त्यसै गरी आज चाहिँ हामी पवित्र आत्मातिर हेर्न जरुरी छ। आमेन। एकअर्कालाई प्रश्न गर्न, के तपाईँ पवित्र आत्मालाई भरोसा गर्नुहुन्छ?
के तपाईँ पवित्र आत्मालाई भरोसा गर्नुहुन्छ?
आजदेखि तपाईँ पवित्र आत्माले भरिपूर्ण हुन जरुरी छ।
आजदेखि तपाईँ पवित्र आत्माले भरिपूर्ण हुन जरुरी छ।
अन्य भाषा बोल्न जरुरी छ।
अन्य भाषा बोल्न जरुरी छ।
आमेन।
आमेन।
रोमीको किताबले भन्छ 8 अध्यायको 26 कसरी प्रार्थना गर्ने हो हामी जान्दैनौँ। हालेलुया। तपाईँलाई अहिले मैले कुनै नेताले तपाईँलाई संसद भवनमा राखिदियो भने तपाईँ बोल्न सक्नुहुन्छ? त्यहाँ गाह्रो हुन्छ नि त। त्यहाँ बोल्दाखेरि तपाईँ प्योर नेपाली लैजानु पर्यो, तपाईँले त्यहाँ कसरी सम्बोधन गर्ने हो तपाईँलाई थाहा छ। अस्ति नै एकजना उसले के नाम उनको, सांसदमा एउटा केटी भर्खर भर्खर त्यहाँ सांसद भएर गएरहेछ, अनि एउटा अर्को सांसदले बहिनी भन्दै रहेछ। के भन्दै रहेछ?
बहिनी।
त्यो सांसदको भित्र पुरै 250-500 600 जना थियो, अनि एउटा एउटा सांसदलाई पालै पालो बोल नि त, तिमीहरूको कस्तो छ, कसरी आयो भनेर बोल भन्दाखेरि तपाईँलाई थाहा छ बोले तिनीहरू। अनि एकजना सांसद बुढो मान्छेले के भन्थ्यो एउटा भर्खरको केटी सांसदलाई, हाम्रो बहिनीले पनि राम्रो बोल्नुभयो, उहाँको पनि भाषण सुन्दाखेरि मजा आयो भन्दाखेरि तपाईँलाई थाहा छ अर्को एउटा उठ्यो, किनभने त्यो महावीर पुन छ नि, त्यो हाम्रो सांसद छ नि यताको पोखराको महावीर पुन, मोटो मोटो, उसले आएर के भन्थ्यो माथि डेकमा आएर, यो सांसद भवनभित्र चाहिँ कसैले पनि ऊ मेरो दिदी हो, उसलाई बहिनी भन्ने, उसलाई अङ्कल भन्ने, काका भन्ने सम्बोधन नगर, बोल्न सिक अरे के। उसलाई चाहिँ सांसदज्यू भन, उसलाई चाहिँ आदर गर, ऊ केटी हो सानो भन्दै मलाई बहिनी भनेर नहेप। कस्तो के बोल्न सिक्नु पऱ्यो किन भन्नुहोस् त, हो कि नै? अनि हामीलाई थाहा हुँदैन। अनि पवित्र आत्माले रोमीको किताब 8:26 भन्नुहुन्छ कसरी प्रार्थना गर्ने हो तिमीहरूलाई थाहा हुँदैन, तर पवित्र आत्माले भरियो भने, अन्य भाषा बोल्यो भने पवित्र आत्माले शब्दहरू दिनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
आज म प्रार्थना गर्छु तपाईँहरूको लागि है, यहाँ जतिजना पनि हुनुहुन्छ सबैजनाले अन्य भाषा पाउनुपर्छ। आमेन। हाम्रो चर्चमा कोहीले बोल्थेन पहिला, म बोल्थेँ आफै, मेरो श्रीमती बोल्थ्यो होइन।
आमेन।
अहिले हामी भाइ यता बहिनी यता दिदी यता उहाँ गरेर अहिले सबैले अन्य भाषा बोल्न लागेको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अन्य भाषा बोलिसकेपछि हेर्नुहोस् न, उहाँको परिवारमा परिवर्तन आयो। उहाँको लागि हामीले घन्टो प्रार्थना गर्दा उहाँको श्रीमतीले भाइहरूलाई चिने नि, उहाँको भाइ उहाँको श्रीमतीको नसा च्यापिएको बाल कति वर्ष भइसक्यो? 5-6 वर्ष अगाडि नसा च्यापिएको, डिप्रेसनले नसा च्यापिएको। पहिला उहाँ ठेकदार मान्छे हो, उहाँको श्रीमती चाहिँ होटल चलाउने मान्छे हो। अहिले पनि उहाँको श्रीमतीको घरमा हेर्नु दराजमा 75-75वटा साडी छ क्या, महँगा महँगा, बहुत धनी मान्छे हो। तर शैतानले जब उहाँलाई डिप्रेसनमा हाल्यो, चिन्तामा हाल्यो, लुट्यो, अहिले उहाँको हालत यस्तो गरिदियो। तर हाम्रो चर्चमा आएदेखि हामीले अन्य भाषामा प्रार्थना गर्दा, उनीहरूको लागि दाबी गर्दा अहिले उहाँको श्रीमतीले उहाँको भाइ पनि कहाँ जागिर छ गरे, 10 बिघासम्म डक्टर हो, 10 बिघामा भाइलाई नचिन्ने मान्छेले भाइलाई चिन्ने। आमेन, ताली बजाइरहनु परमेश्वरलाई।
आमेन। हालेलुया।
अचम्म हुन्छ के, तपाईँले पनि विश्वास गर्नुभयो भने, पवित्र आत्माले भरिनु भयो भने, अन्य भाषामा प्रार्थना गर्नुभयो भने तपाईँको जीवन पनि छुटकारा हुँदै जान्छ। आमेन।
आमेन।
परिवार विश्वासमा आउँदै जान्छ, नबनेका काम बन्दै जान्छ होइन, शैतानहरूलाई जित्दै जानुहुन्छ, रोगलाई हटाउँदै जानुहुन्छ, गरिबीका श्राप, कुलतका श्राप, व्यभिचारका श्राप, यो सबैलाई जित्दै जानुहुन्छ। आमेन।
आमेन।
पवित्र आत्माले भरिन जरुरी छ। हालेलुया।
हालेलुया।
आउनुहोस् हामी सबैजना यो समय उभियौँ, यो समय हामी आफ्नो पाउमा खडा हौँ। म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु अनि तपाईँहरूले इन्स्टन्टली है तुरन्तै अन्य भाषा पाउनुहुनेछ। आमेन।
आमेन।
तुरन्तै अन्य भाषा पाउनुहुनेछ। सबैजनाले यो समय आफ्नो हृदयलाई तयार गर्नुहोस्, आँखा चिम्म गरेर। सबैजनाले आफ्नो आँखा चिम्म गर्नुहोस्, आँखा चिम्म गर्नुहोस्, यो आफ्नो हृदयलाई हेर्नुहोस् त।
तपाईँको हृदय खाली छ। साइन्टिस्टले भन्छ हरेक मान्छेको हृदयलाई भर्नको लागि कुनै ठाउँ चाहिन्छ। हरेकको हृदयमा थोरै ठाउँ खाली हुन्छ अनि त्यो ठाउँ चाहिँ परमेश्वरको लागि हो, त्यो ठाउँ चाहिँ पवित्र आत्माको लागि हो। तपाईँले आफ्नो हृदयलाई यो समय तयार पार्नुहोस्। पवित्र आत्मा आउन चाहनुहुन्छ, पवित्र आत्माले मान्छे खोज्दै हुनुहुन्छ, कसमाथि म आऊ, को मेरो लागि तयार छ, तृषित छ भनेर आज पवित्र आत्माले तपाईँको लागि ठुलो विचार गर्दै हुनुहुन्छ। हालेलुया, येशू। ओ पवित्र आत्मा, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। सबैले आफ्नो मुखबाट भन्नुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा, पवित्र आत्मा। जब तपाईँ आउनुहुन्छ रोग, गरिबी, श्राप हट्छ। जब तपाईँ आउनुहुन्छ पवित्र आत्मा, अनपढ मान्छे पनि बोल्न थाल्छ। जब तपाईँ आउनुहुन्छ कमजोर मान्छे, डराएको मान्छे पनि बोल्न थाल्छ। पवित्र आत्मालाई खोज्नुहोस्, पवित्र आत्मालाई, पवित्र आत्मालाई, पवित्र आत्मालाई आफ्नो मुखबाट भन्नुहोस्, पवित्र आत्मालाई भर्नुहोस्। ओ पवित्र आत्मा, पवित्र आत्माले भन्दै हुनुहुन्छ, मैले तिमीहरूको हृदयलाई हेरिसकेको छु, तिमीहरूको हृदयको ठाउँ खाली देखिसकेको छु। अब तिम्रो त्यो हृदयलाई तयार पार, त्यो हृदयलाई जुन हृदयलाई मैले चुनेको छु। ओ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, ओ तपाईँले भन्नुभएको छ पवित्र आत्मा म कुनै मान्छेलाई टुरा छोड्ने छैन। आज यो भवनभित्रबाट, यो चर्चभित्रबाट, यो मण्डलीबाट कोही पनि खाली जाने छैन, रित्तो जाने छैन। पवित्र आत्मा, ओ पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा, ओ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, ओ येशू, ओ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा आउनुहोस्, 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 ओ आउनुहोस्, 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 आउनुहोस्। आगो झर्दैछ, आगो, आगो झर्दैछ येशूको नाममा। ओ आउनुहोस्, आउनुहोस्, आउनुहोस् पवित्र आत्मा, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आफ्नो हृदयमा, आफ्नो हृदयमा, आफ्नो हृदयमा तपाईँले पवित्र आत्माको देख्दै हुनुहुन्छ उपस्थितिलाई। ओ पवित्र आत्मा, ओ रे बा जा खा बा रा खा बा जा खा बा। ओ अन्य भाषामा बोल्नेले अन्य भाषामा बोल्नु सर्को स्वरमा। ओ रिबा जा खा बा रा बा। जो व्यक्ति अन्य भाषामा बोल्नुहुन्न, अन्य भाषामा बोल्न सुरु गर्नुहोस्। एउटा शब्द आउँछ, एउटा शब्द। ओ रिबा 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 रोबो जेबे रियाला राबा जोरोबो। अन्य भाषामा एउटा शब्द आउँछ, एउटा शब्द बोल्नुहोस्, बोल्नुहोस्। एउटा शब्दले तपाईँको जिन्दगी छुन्छ। एउटा शब्द बोल्नुभयो भने हजार शब्द दिनुहुन्छ। ओ रिबा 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 रिबा, ओ रेबा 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 रेबा। जुन शब्द शान्ति लागिरहेछ, ओ जुन शब्दले तपाईँलाई शान्ति दिइरहेछ, बोल्नुहोस्। राबा जा राबा जा राबा जा रेबा जा राबा जा राबा जा राबा, ओ रेबा जा राबा। बोल्नुहोस् मुखले, मुख खोल्नुहोस्, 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 मुख खोल्नुहोस्। राबा जा राबा, ओ राबा जा राबा राबा जा राबा, ओ रेबा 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 रेबा, ओ रेबा राबा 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 राबा, ओ येशू, ओ येशू, ओ रिबा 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 रिबा, ओ लिबा रिबा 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 रिबा, ओ ओ रिबा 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 रिबा, आ राबा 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 राबा, ओ रिबा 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 रिबा। बोल्नुहोस्, बोल्नुहोस्, राबा राबा राबा, रोबो रेबा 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 रेबा, ओ रेबा रेबा रेबा, रोबो जेबेरियाला रामा। बोल्नुहोस्, एउटा शब्द बोल्नुहोस्, एउटा शब्द बोल्नुहोस्, मुख खोल्नुहोस्। रेबा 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 रेबा, ओ रोबो रेबा रेखा बा जाखा बा रा राखा बा जो रोबो जो जो रोबो रेमा लाखा बा जाकेबो राबा लाखा बा जो रोबो रोबो देजेबे केबरिया। बोल्नुहोस्, बोल्नुहोस्, राबा जाखा बा जा राबा, ओ रेबा जा राबा राबा राखा बा जा राबा लेबे जेबेरियाला राबा, ओ राबा जाखा बा राबा लेबो जो रोबो जेबेरियाला रामा सोद्रो बोलो रोबो रिया बाला राबा, ओ राबा डाजा राबा रोबो जो रोबो। एउटा शब्द, एउटा शब्द, एउटा शब्द बोल्नुहोस्, एउटा शब्द। ओ रेबा राबा राबा ला राबा रो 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 रिबा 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 रिबा। बोल्नुहोस् येशूको नाममा, बोल्नुहोस् येशूको नाममा। रे बा राबा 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 रोबो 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 रोबोस डोजो रोबो सो रोबोस डोजो रोबो राबा डाजा राबा रेबा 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 रोबो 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 रोबोस डोजो रोबो सेन्द्रे बाला राबा। ओ ओ यो समय हामी शान्त रहौँ। यो समय पवित्र आत्माले यहाँ दुईजना व्यक्तिलाई छुनुभएको छ। दुईजना व्यक्ति जो एकदमै हारेको टुटेको व्यक्तिलाई उहाँले रोज्नु भएको छ। उहाँले तपाईँहरूलाई दुईवटा शब्द हालिदिनु भएको छ मुखमा, जुन शब्दले तपाईँलाई सुन्दै गर्दा तपाईँलाई बा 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 री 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 री, कुन शब्द हो यो? यो दुईवटा शब्दलाई उहाँले तपाईँको मुखमा हालिदिनु भएको छ। पवित्र आत्माले भन्नुहुन्छ, यदि तिमी सानो कुरामा इमान्दार भयो भने म अझै धेरै कुरा दिनेछु। यदि तिमी दुईवटा कुरा बोल्दै गयो भने 10चोटि, 20चोटि, 50चोटि, 100चोटि यदि तपाईँले त्यो दुईवटा शब्द दोहोऱ्याउनु भयो भने पवित्र आत्माले तपाईँको इमान्दारितालाई देखेर अझै 100,000 शब्द दिनुहुनेछ। त्यो दुईवटा शब्दले तपाईँलाई भित्रदेखि शान्त बनाएको छ। दुईवटा शब्द बोल्दै गर्दा तपाईँलाई भित्रदेखि बोलु बोलु जस्तो लागेको छ। यदि त्यस्तो छ भने तपाईँले त्यो शब्दलाई अझै बोल्नुहोस्, अझै बोल्नुहोस्। त्यो शब्द तपाईँको छुटकाराको लागि हो। त्यो शब्दले तपाईँलाई छुट्याउनको लागि बोलेको, त्यो शब्दले तपाईँलाई मुक्त गरेको। यदि तपाईँ अझै लामो बोल्न चाहनुहुन्छ, दुईवटा शब्दलाई अझै दोहोऱ्याउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्। हामी सबैजना अगाडि आउनेछौँ। अगाडि म तपाईँहरूको शिरमा हात राखिदिनेछु। सबैजना अगाडि आउनुहोस्। राबा जाका बा राबा, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्। ओ रेबा राबा रोबो जो रोबो, अन्य भाषामा बोल्नेले बोलौँ बोलौँ बोलौँ। राबा जा राबा, ओ दुईवटा शब्द जोला आएको छ, बोलो बोलो। पवित्र आत्माले दुईवटा शब्द जोला दिनुभएको छ, बोलौँ। रेबा जा राबा रोबो जो रोबो सेन्द्रे बाला राबा रोबोस डेजेबेरियाला राबा ओ रेबा राबा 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 रेबा राबा ला राबा। पवित्र आत्मा सम्हाल्नुहोस्। रे काबा, जोरसँग बोलौँ। राबा ला राबा लो रोबो जो रोबो रेबा जा राबा रोबो जो रोबो रेबा जा खा बोरिया राखा बा जा खा बोलो को बो जो रोबो राखा बा जा खा बो रोबो जे रेबा जा खा बा ला राबा ओ रेबा जा खा बा राखा बा जा खा बो। दुईवटा शब्दले तपाईँलाई छुन्छ। ओ रे बा रा बा जा रा बा रे बा रा खा बा जा खा बो रो को बो जो रो। दुईवटा शब्द बोल्नुहोस्, चाहे त्यो रेबा रेबा होस्, चाहे त्यो माखा बा माखा बा माखा बा। ओ राबा जा रा बा लो जो रो बो शान्द्रे बाला राबा निजेरिया ला राबा सोन्द्रे बोलो रो बो रिया ला राबा रोको बो जा खा बा राबा से के बो रिया। पवित्र आत्मा भर्नुहोस्, पवित्र आत्मा टच गर्नुहोस् येशूको नाममा। रिबा खाबा जो रोबो बोल्नुहोस् अन्य भाषामा। राबा जा खाबा। पवित्र आत्माले भरिपूर्ण तपाईँले अनपढ व्यक्तिलाई, तपाईँले प्रभु नजान्ने व्यक्तिलाई भर्नुहुन्छ, चुन्नुहुन्छ, तपाईँको हृदयलाई चुन्नुहुन्छ। रेबा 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 रोबो जो रोबो रेबा जा राबा। बोल्नुहोस् दुईवटा शब्द, अझै दुईवटा शब्द। राबा जा राबा राबा जा राबा रोबो जो रोबो। यो दुईवटा शब्दले तपाईँलाई छुनेछ, तपाईँको हृदयलाई, तपाईँको जीवनलाई, तपाईँको अवस्थालाई, तपाईँका टुटेका कामहरूलाई, तपाईँको परिवारलाई, तपाईँको नबनेका कामहरूलाई यो दुईवटा शब्दले बनाउँदै जानेछ। रेबा जेबा राबा रेबा रिबा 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 राबा जा राबा ला राबा जा राबा ला राबा जा रोबो जेसे बेरिया ला राबा सोन्द्र बोलो रोबो। बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्। राबा जा बा राबा जा रेबा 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 रेबा। अन्य भाषामा रेबा रेबा दुईवटा शब्द जुन तपाईँलाई आइरहेछ। रेबा रिबा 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 राखाबा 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 बोल्नुहोस्। राखाबा जाखाबा रोको बो जोको बो बोल्नुहोस् बोल्नुहोस्। अन्य भाषामा बोल्नेले अन्य भाषामा बोलौँ। राबा जाखाबा राबा रोको बो जोको बो राबा जाखाबा राखाबा जाखाबा रोको बो रोको बो। दुईवटा शब्द बोल्नु बोलौँ जुन शब्द आइरहेछ। रेबा रेखाबा जाखाबो रोबो राखाबा जाखाबो रिया राखाबा जाखाबो रिया राबा। बोल्नुहोस् अन्य भाषामा बोल्नेले जोडसँग बोलौँ। राबा जाखा रोबो जोरो रोबो जो रोबो रेखा बाजा खाबो रिया राखा बाजा राबा। बोलौँ बोलौँ। रिबा जाखा बो रिया मा जाखा बरिया राखा बाजा के।
शान्द्रे बाखा राबा लिके बोजो रोबो शान्द्रे बाला राबा ओ रेबा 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 रिबा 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 राबा जा राबा रेबा रेबा। ओ यो समय पवित्र आत्माले कतिजनालाई शब्दहरू दिनुभयो यहाँ। सुन्नुहोस्, यो शब्द साधारण होइन। यो शब्दले तपाईँको काम बनाइदिन्छु भनेको। यो शब्दले तेरो अवस्था बदलिगयो, तेरो आर्थिक सुध्रिगयो, तेरो व्यक्तिगत जीवन बदलिगयो। यो शब्दले तपाईँलाई त्यसरी उच्चारण गरेको छ। पवित्र आत्माले अघि नै पनि छुनुभयो दुईजनालाई, अहिले पनि छुनुभएको छ यहाँ। पवित्र आत्माले भन्नुभएको छ, आज मैले जुन शब्द दिएँ यो शब्दलाई यदि तैँले शङ्का गरिस्, यदि तैँले यो शब्दलाई छोडिस्, यो शब्दलाई तैँले सेलाइस् भने तँलाई कहिले पनि भरिपूर्ण हुने छैन, त कहिले पनि सन्तुष्ट हुने छैनस्, त कहिले पनि आगो हुने छैनस्, कहिले पनि परिपक्व र म्याच्योर चेला हुन सक्ने छैनस्। तर पवित्र आत्माले जुन शब्द तपाईँलाई यहाँ दिनुभएको छ र दिन खोज्नुभएको छ, आजदेखि तपाईँले यो शब्दलाई सधैँ बिहान बेलुकी उठ्दा बस्दा हिँड्दा पढ्दा लेख्दा काम गर्दा खाना पकाउँदा है जे गर्दा पनि बोल्नुहोस्, बोल्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ, तपाईँलाई महिमा, तपाईँलाई छ धन्यवाद, धन्यवाद छ प्रभु। यो समय प्रभु तपाईँलाई महिमा दिन्छौँ। यो समय प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएको शब्दहरूलाई हामी प्रभु उच्चारण गर्नेछौँ। धन्यवाद छ येशूको नाममा, आमेन, हालेलुया।
हालेलुया।
हुन्छ सबैलाई हामी एकछिन बसौँ, प्रभु भोज गरौँ।
धन्यवाद।